तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज मैले अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। सानिमा लाइफ इन्सुरेन्सले एकदमै ठुलो आइपिओ निष्कासन हुने मिति पक्का गरेको छ है। यसको आइपिओ को डेट फिक्स भएको छ, कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ र धेरैजना लगानीकर्ताहरूलाई यो आइपिओ पर्नेछ, यसको आइपिओ को साइज कति छ हैन, र कति किता अप्लाई गर्ने हामीले, त्यसै गरेर यसको वित्तीय विवरणहरू कस्तो छ, नेटवर्थ कस्तो छ हैन, अर्निङ पर सेयर कति छ, हामीले आइपिओमा लगानी गरेको पैसा कहाँ जान्छ लगायत सम्पूर्ण जानकारी कम्पनीसँग सम्बन्धित लिएर उपस्थित भएको छु। त्यसकारणले डिटेलमा भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि यदि हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र यस्तै फन्डामेन्टल एनालाइसिसहरू चाहनुहुन्छ कम्पनीको भने हाम्रो च्यानललाई आजै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, यतिखेर नेपाली सेयर बजारमा एकपछि अर्को गर्दै आइपिओ निष्कासन धमाधम भइरहेको छन् र यसै बीचमा अर्को एउटा एकदमै राम्रो इन्सुरेन्स कम्पनीको आइपिओ निष्कासन हुने पक्का भएको छ, सानिमा लाइफ इन्सुरेन्स। र सानिमा लाइफ इन्सुरेन्सको आफ्नो जारी पुँजीको कुरा गर्नुहुन्छ भने यसको 2 अर्ब रुपियाँ रहेको छ र यसले 2 अर्ब रुपियाँको 30% अर्थात् यसले चाहिँ 60 करोड रुपियाँ बराबरको चाहिँ सेयर यसले निष्कासन गर्दैछ र प्रति किता 100 रुपियाँको दर अङ्कित मूल्यमा 60 लाख किता निष्कासन गर्दैछ र 60 लाख किता मध्येमा यसको 3 लाख किता चाहिँ कुल निष्कासनको 5% सेयर कर्मचारीहरूको लागि, त्यसै गरेर 3 लाख किता कुल निष्कासनको 5% चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डहरूको लागि छुट्याएर बाँकी रहेको 54 लाख किता चाहिँ सर्वसाधारणको लागि निष्कासन भएको छ। त्यसै गरेर अब यसको रेटिङको कुरा गरौँ हैन। क्रेडिट रेटिङको कुरा गर्दाखेरि यसलाई रेटिङ गर्ने एजेन्सी धितोपत्र बोर्डबाट अनुमति प्राप्त यसलाई क्रेडिट रेटिङ गर्ने संस्था केयर रेटिङ नेपाल लिमिटेडले चाहिँ यसलाई ट्रिपल बी रेटिङ प्रदान गरेको छ है। यो चाहिँ ट्रिपल बी भनेको एकदमै राम्रो हो है, ट्रिपल बी रेटिङ प्रदान गरेको छ। अब यो रेटिङहरूको कुरा त ठिकै छ हैन, र अब यसमा यो एक वर्षसम्म बहाल रहन्छ यी रेटिङहरूको कुरा। अब यो कम्पनीको शाखा कार्यालयहरूको अलिकति छोटो चर्चा गरौँ। देशभरिमा यसका शाखा कार्यालयहरू कतिवटा छन् त भन्दा यसले 118वटा चाहिँ यसको शाखा कार्यालय रहेको छ र यो चाहिँ बिमा ऐन 2000, कम्पनी ऐन 2063 र बिमा ऐन 2049 नियमावली 2049 बमोजिम नै स्थापना भएको संस्था हो हैन। हामीले यसरी बुझौँ र यसमा हामी बुझ्दाखेरि 70% संस्थापक सेयरधनीहरूको र 30% लगानी चाहिँ यसमा संस्थापक सेयरधनी र कर्मचारीहरू सहितको गरेर 70% रहेको छ भने यसमा सर्वसाधारण र अन्यको म्युचुअल फन्डहरू लगायत सम्पूर्णको गरेर चाहिँ यसमा 30% गरेर 70:30 को रेसियो रहेको छ। अब अलिकति कुरा गरौँ यसको नेटवर्थहरू कस्तो छ त हैन। धेरैलाई चासोको हुने विषय यही हो, नेटवर्थ कम्पनीको कस्तो छ, कति गर्छ भनेर। र प्रति सेयर नेटवर्थको कुरा गर्नुहुन्छ भने 73-74मा 41 रुपियाँ थियो, 74-75मा बढाएर 99 रुपियाँ बनायो। त्यसै गरेर 75-76मा 103 रुपियाँ पुर्याएको छ भने 76-77मा 109 रुपियाँ 67 पैसा रहेको छ। भनेको हामीले 100 रुपियाँमा आइपिओ भर्न पाउँदैछौँ भने कम्पनीले 9 रुपियाँ घाटा खाएर हामीलाई दिएको रहेछ है। र प्रति सेयर आम्दानी पनि अहिले सन्तोषजनकै छ, 6 रुपियाँ 10 पैसा रहेको छ हैन। यो पनि बढ्दै जाने हामीले देखिन्छ र 79-80सम्ममा 139 रुपियाँ नेटवर्थ र 17 रुपियाँ 11 पैसा चाहिँ यसको प्रति सेयर आम्दानी पुर्याउने टार्गेट रहेको छ। अब कुरा गरौँ आइपिओ निष्कासन हुने मितिको बारेमा। अब कहिलेदेखिको चाहिँ यसको आइपिओ निष्कासन हुँदैछ त भन्दाखेरि साधारण सेयर खुला हुने भनेको 78 साल 4 महिना 20 गतेदेखिको चाहिँ यसको आइपिओ खुला हुँदैछ र निष्कासन बन्द हुने छिटोमा भनेको 78 साल 78 4 महिना 24 गते ब्याङ्किङ समय पश्चात चाहिँ यसको आइपिओ क्लोज हुँदैछ र निष्कासन बन्द हुने ढिलोमा भनेको 5 महिना 2 गते भनेर तोकेको छ, तर मलाई जहाँसम्म लाग्छ यही 24 गते नै हुन्छ, किनकि त्यत्रो समय पुग्दैन। दरखास्त दिउन पाउने तपाईहरुले न्यूनतम किताको कुरा गर्नुहुन्छ भने 10 किता हो र अधिकतम किताको लागि तपाईहरुलाई यहाँ 30,000 कितासम्म भनिएको छ है। तर तपाईहरुले 10 किताभन्दा धेरै पर्दैन, तपाईहरुले 10 किताभन्दा धेरै अप्लाई नगर्नुहोला, ढुक्कले 10 किताको 1000 रुपियाँ गर्नुहोला, एक किताको 100 रुपियाँको दरले। अब यसको अन्य कुराहरू हेरौँ। इन्सुरेन्सको थोरै अलिकति वित्तीय प्रक्षेपण र यसले चाहिँ योभन्दा अघिल्लो क्वार्टरमा के कस्तो पर्फर्मेन्स गरेको छ त भनेर हामीले हेरौँ। थर्ड क्वार्टरमा हैन, चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म आइपुग्दाखेरि कम्पनीले 1 अर्ब 44 करोड 87 लाख रुपियाँ चाहिँ यसले बिमा शुल्क आर्जन गरेको छ र यो गत अवधिको तुलनामा चाहिँ 151.58%ले बढी हो। यसले गत आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म 57 करोड 58 लाख रुपियाँ बिमा शुल्क आर्जन गरेको थियो। लगानी कर्जा तथा अन्य आयबाट 9 करोड 39 रुपियाँ आम्दानी गरेको छ। खुद नाफा 11.57%ले बढेर 9 करोड 36 लाख रुपियाँ पुगेको भनेर जानकारी प्राप्त भएको छ हैन। र यसको चुक्ता पुँजी चाहिँ 1 अर्ब 40 करोड रुपियाँ रहेको थियो र 2 अर्ब पुर्याउनको लागि चाहिँ न्यूनतम 60 करोड रुपियाँ बराबरको 60 लाख किता चाहिँ आइपिओ निष्कासन गर्नुपर्ने यसको प्रावधान रहेको थियो। जगेडा कोषमा पनि यसले राम्रै रकम राखेको छ, 20 करोड 63 लाख रुपियाँ राखेको छ र महाविपत्ति जगेडा कोषमा 2 करोड 28 लाख रुपियाँ चाहिँ यसले राखेको भनेर यसको वित्तीय विवरणबाट पनि प्रष्टसँगले थाहा पाउन सकिन्छ हैन। र अब हामीले आइपिओ यदि हामीलाई पर्यो अथवा हामीलाई के कारणले आइपिओ निष्कासन गर्दैछ त, हामीले आइपिओ भरेको पैसा चाहिँ कहाँ जान्छ, धेरैजनालाई जिज्ञासा होला। नेपाल सरकारको ऋणपत्रमा 25%, वाणिज्य ब्याङ्कको मुद्दती निक्षेपमा 40%, विकास ब्याङ्कको मुद्दती निक्षेपमा 15% र वित्त कम्पनीको मुद्दती निक्षेपमा 10%, पब्लिक लिमिटेड कम्पनीको सेयरमा 10% लगानी गर्ने भनेर यसरी चाहिँ यसले छुट्याएको छ हैन। 60 करोड रुपियाँ चाहिँ यसले कहाँ कहाँ लगानी गर्दैछ भनेर यहाँबाट प्रष्टसँगले थाहा हुन्छ, तपाईहरुलाई ढुक्कसँगले हेर्न सक्नुहुन्छ। र अब यसको सञ्चालक समितिहरूको कुरा गर्दाखेरि सञ्चालक समितिमा पनि राम्रै व्यक्तित्वहरू हुनुहुन्छ हैन। यहाँ सञ्चालकहरूको ठहर ठेगाना मजाले दिएको छ र सबैभन्दा धेरै यसमा चाहिँ सानिमा ब्याङ्कको सेयर रहेको छ यसमा हैन, सानिमा ब्याङ्कको रहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले सानिमा ब्याङ्कको। र संस्थापक र पब्लिकको मैले अघि पनि भनिगएँ 70:30 रहेको छ, त्यस कारणले रेसियो पनि राम्रै रहेको छ। अब तपाईहरुले निर्धक्क र ढुक्कको साथ यो इन्सुरेन्समा लगानी गर्दाखेरि बेटर हुन्छ, किनकि कम्पनीले महँगोमा निकालेको छैन, सस्तोमै निकालेको छ। मैले अघि पनि तपाईहरुलाई जानकारी दिएँ। अब 100 रुपियाँमा भर्न पाउनु भनेको यो राम्रो हो हैन हामीलाई, किनकि नेटवर्थ त एकदमै राम्रो रहेको छ नि त, 9 रुपियाँ घटीमा कम्पनीले दिइरहेको छ। त्यस कारणले गर्दाखेरि 109 रुपियाँ 67 यसको एक्चुअल इभ्यालुएसन भए पनि हामीलाई 100 रुपियाँमा आइपिओ निष्कासन गरेको छ, यो एकदमै राम्रो हो। आगामी दिनमा पनि यसले फड्को राम्रै मार्ने टार्गेट यसको अरूको जस्तो अनयुजुअल अनएक्सपेक्टेड छैन। यसको 109बाट 140 पुर्याउने, 150 पुर्याउने टार्गेट राखेको छैन, 109बाट 116 पुर्याउने, 116बाट 21, यसरी राम्रो यो किसिमको विवरण पत्रलाई चाहिँ तपाईहरुले आधिकारिकता मान्न सक्नुहुन्छ। हावादारीमा डबल डबल लेखेका हुन्छन् अरूहरूले, तर यो इन्सुरेन्सको चाहिँ यस्तो खालको छैन हैन। त्यस कारणले यो राम्रै इन्सुरेन्स रहेको भनेर हामीले बुझ्न सक्छौँ है। अब तपाईहरुले निर्धक्कको साथ यो कम्पनीको आइपिओ अप्लाई गर्दा हुन्छ। यो छोटो जानकारी तपाईहरु सामु प्रस्तुत गरेँ। अब तपाईहरुले आइपिओ भर्दा चाहिँ मेरो सेयरबाट भर्दा हुन्छ। साना साना नानी बाबुहरू हुनुहुन्छ जसको नागरिकता छैन भने उहाँहरूको जन्म दर्ताबाट पनि तपाईहरुले डिम्याट खाता खोल्न सक्नुहुन्छ भन्दै यो छोटो जानकारी लिएर तपाईहरु सामु उपस्थित भएको थिएँ। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।